आज बिटरुटको चुकाउनी खाम है, म बनाउँछु मिठो गरेर। आहा, यसको चुकुन्दरको चुकाउनी खाम है। ल अब यसलाई चुकुन्दरको चुकाउनी बनाउनलाई सबैभन्दा पहिला राम्रोसँग यसलाई कोरेसोले कोर्नुपर्छ। यसमा आइरनको मात्रा प्रशस्त पाइन्छ, एन्टिअक्सिडेन्ट हुन्छ। यसको रस हामीले अनुहारमा लगायौँ भने अनुहारको छाला चम्किलो र राम्रो स्वस्थ बन्न जान्छ। हामी सबैको लागि अति उपयोगी गुणकारी छ। अब चुकाउनी बनाउनको लागि एकदमै महत्त्वपूर्ण भनेको दही हो। अब म दही राख्छु। आवश्यक मात्रामा नुन राख्नुपर्छ। पनि थोरै राख्दाखेरि यसले बास्ना स्वादलाई अझ राम्रो गराउँछ। त्यसपछि मरिचको धुलो राख्नुपर्छ। अब खुर्सानी त नभई हुँदैन। खट्टी मिठी बनाउनलाई म खुर्सानी हातैले काटेर राखिदिन्छु। अकबरे खुर्सानी। यसलाई अब राम्रोसँग मोल्नुपर्छ सबै चिजलाई राम्रो। वाउ, कान्छा हेर त कस्तो राम्रो कलर आयो। आहा नि। अब झान्ने बेला भयो। मैले चाहिँ बटरले झान्न थाल्दैछु। बटरले झान्दाखेरि अझ स्वादमा बेग्लै हुन्छ। अब यसलाई तोरीले अथवा सर्स्युले झान्दा पनि हुन्छ है। हजुरसँग जे छ त्यसैले झान्नु होला, तोरी अथवा सर्स्यु अथवा रायो। त्यसरी फर्र फुर्छ र अनि झरर झान्ने, त्यसपछि खाँदा अमृत समान हुने। अब तयारी भयो, म टेस्ट लिन्छु है त कस्तो बनेको छ।